यो अब आन्दोलन भनेको चाहिँ अब शिक्षकहरूले आफ्नो गुनासोहरू, आफ्नो चाहिँ अब आफ्नो गुनासोहरू केही कुराहरू चाहिँ राख्नको लागि आन्दोलन गर्दै हुनुहुन्छ। उहाँहरूले अब राम्रैको लागि गर्दै हुनुहुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। किनकि शिक्षकहरूको चाहिँ अब शिक्षकहरूलाई चाहिँ सरकारले दोमनै गरेको हो कि अलिकति पछाडि पारेकै हो कि भनेर चाहिँ शिक्षकहरू, नत्र यो कुरा नउठ्ने भए त सबै कहीँबाट शिक्षकहरू यत्रो यहाँ काठमाडौँमा आउने त होइन नि त, सबै देशबाट नै आउनु भएको छ शिक्षकहरू। अनि शिक्षकहरूको आन्दोलन चाहिँ अहिले भइरहेको यो आन्दोलन। अनि आन्दोलनबाट चाहिँ अब शिक्षकहरूले चाहिँ अब पढाउँदाखेरि चाहिँ अब शिक्षकहरूले त्यस्तो अब सरकारी प्राइभेट भन्नेमा त अब फरक पर्ने भइहाल्छ।
त्यही त, प्राइभेट र
भोगाइ भन्दाखेरि नि सर अब सरकारीमा अब सरकारले तलब दिने हुन्छ, अब प्राइभेटमा भनेको अब स्कुलले अब निजी स्रोतबाट दिने हुन्छ नि त।
हजुर हजुर,
अब त्यही भएर त्यही भएको कारणले चाहिँ अब सरकारीमा पढ्नेलाई पढाउने शिक्षकहरूलाई चाहिँ अब सरकारले कम तलब दिइदियो क्या, सायद अब कम तलब दियो के भयो होइन। अब निजीमा त अब कलेजहरूले अब तलब दिने भए अनि त्यो कलेजहरूले चाहिँ अब काटिदिन्छ, अब गएन भने त काटिन्छ नि त तलब, त्यो दिनको चाहिँ काटिदिन्छ भनेर चाहिँ अनि शिक्षकहरूले सधैँ उपस्थित हुनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
लाग्छ, यथार्थै त्यही हो होइन?
अब यथार्थ त्यही हो होइन। हजुर।
सरकारीमा के हुन्छ भनेपछि टिचरहरू आइदिए पनि नआइदिए पनि तलब दिइरहने हो, पढाइदिए पनि नपढाइदिए पनि दिइहाल्छ। त्यही भएर टिचरहरूको हल्ला मतलब पनि हुँदैन सरकारी यहाँ। अलि त्यो के भन्छ भने डिसिप्लिन पनि मेन्टेन हुँदैन सरकारीमा, प्राइभेट जस्तो हुँदैन।
हजुर
अब ठिकै यो सरहरूको पनि त डिग्री गरेको सरहरूलाई 15-20 हजार तलब दिइदिन्छ सरकारीमा।
हजुर
हाम्रो यहाँ डिग्री +2 ब्याचलर गरेकोलाई 60, 50-60 हजार हुन्छ तलब।
हजुर।
त्यही अब सर भन,
अनि सरकारीमा चाहिँ अब सरकारीमा
स्यालेरी मात्र बढी हुन्छ या तपाईँहरू शिक्षा पनि गुणस्तरीय पाउनुहुन्छ उहाँबाट?
शिक्षा पनि डिसिप्लिन हुन्छ फर्स्ट।
शिक्षा पनि गुणस्तर पाइन्छ, डिसिप्लिन हुन्छ। अब प्राइभेट अब सरकारी भनेको अब आफ्नो अभिभावकहरूले लगेर भर्ना गरिदिनुहुन्छ, अनि कस्तो छ पढाइ भनेर अब त्यहाँ अब पैसा तिर्न नपरेपछि त खासै चासो हुँदैन नि त आफ्नो अभिभावकलाई नि बच्चाहरूबारे।
अहिले भर्खरै यहाँ
त्यो अब बन्द गरेर चाहिँ अब म चाहिँ पुरै चाहिँ गर्न सक्दैन भन्छु। किन भन्दाखेरि सरकारले मात्र पुरा सरकारी नै सरकारी भयो भने सरकारले नि धान्न नसक्ला होइन। अब यस्तै अब हडतालहरू भइराख्ला भन्छु म चाहिँ।
अरू हजुरले
त्यही स्थानीय सरकारले पनि केही गर्नुपर्छ। यहाँ बालेन सरले अस्ति के भनेको थिए, स्कुल नगएपछि निकाल दिनुपर्ने टिचरलाई, त्यस्तो नहुनुपर्ने।
स्कुल नगएपछि।
स्थानीय सरकारले पनि हेरिदिनु पर्ने टिचरहरूलाई मान के छ भनेर।
शिक्षा क्षेत्रमा चाहिँ अब यो अब विद्यालयहरू बन्द हुँदाखेरि चाहिँ अलिकता नकारात्मक बाहिरतिर जाने अलिकति धारणा अलिक सोचभन्दा बाहिर जाने हुनसक्छ होइन, अलिकति नकारात्मक असरहरू पर्न सक्छ कि।
विद्यार्थीको
तर उहाँहरूले शिक्षकहरूले अब यो अब आन्दोलनभरि आउनुभएका त्यो समयहरूलाई होइन, कति दिन आउनुभएको त्यसलाई मेन्टेन त गर्ने भन्नुभएको छ होइन। अब त्यो गर्नुभयो भने।
विद्यालय।